Hello guys, good morning, welcome to my new another vlog. होइन गाइस, आज चाहिँ अब एकदम फेरि अर्को होइन इन्ट्रेस्टिङ भ्लग लिएर आएको छु होइन। अब म्याक्सिमम् चाहिँ होइन, अब मैले चाहिँ अब भ्लगहरू काठमाडौँ भ्यालीभित्रै नै बनाएको छु होइन। अब आज चाहिँ होइन हामी अफरोडको होइन बाहिर आउटिङको लागि जानेछौँ होइन, किनभने बाहिर पनि घुम्नु पऱ्यो। अब काठमाडौँ भ्याली त अब घुमिरहेको होइन, त्यही भएर हामी चाहिँ अब बाहिरतिर जाँदैछौँ आउटिङको लागि होइन। अनि म चाहिँ अहिले अब घरमा छु होइन। अहिले चाहिँ अब मौसम चिसो चिसो छ होइन, पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ होइन, हल्का सिमसिम पानी पनि परेको रहेको छ होइन। अब यहाँ हाम्रो रिसन भाइ आउँदैछ होइन, त अब ऊ आएपछि चाहिँ त्यसपछि हामी होइन आफ्नो डेस्टिनेसनतिर लाग्छौँ होइन। अनि त्यही हो, अर्को दिपक भाइ पनि सँग पनि हामी जाने प्लान थियो, तर ऊ भाइ चाहिँ बिजी भएर जान सकेन होइन। त्यही भएर अब नेक्स्ट टाइम फेरि हामी ग्यादरिङ गर्छौँ दिपक भाइसँग चाहिँ होइन। अब भाइ एकछिनमा आउँदैछ, त्यसपछि आएपछि चाहिँ हाम्रो हाम्रो डेस्टिनेसनतिर लाग्छ होइन। एकदम भ्लग इन्ट्रेस्टिङ हुनेवाला छ होइन, अफरोडको होइन, एकदम तपाईँहरूले भ्लग हेरेर एकदम मजा लिनुहुनेछ होइन। म चाहिँ यहाँ कुरिरहेको छु होइन, भाइ अब अलमोस्ट आइपुग्नु लाग्यो है त। ल त्यसपछि अनि हामी फेरि अब मिठो मिठो कुरा गर्दै होइन हाम्रो यात्रातर्फ जान्छौँ। लगेको छैन है, हाम्रो भाइ पनि यहाँ गाडी लिएर आइसक्यो होइन। अब यो गाडीमा जान्छु आज होइन, आजको यात्रा चाहिँ यसमा। ल रोशन भाइ होइन, welcome again my vlog होइन। ल त फर्को होइन, हामी चाहिँ अब हाम्रो यात्रा सुरु गर्छौँ होइन। ल रोशन भाइ कति एक्साइटेड छ होइन आजको लागि?
रमाइलो अब।
भनेपछि हामी अब काठमाडौँ भ्यालीमा अहिलेसम्म होइन के अरे अब हाम्रो भिजिट भइरहेको थियो होइन, घुमघाम भइरहेको थियो।
एक्साइटेड।
अब चाहिँ आज अफरोडमा चाहिँ अब घुमघाम हुनेवाला छ होइन त।
हजुर हजुर, भ्याली बाहिर आज चाहिँ।
आएर चाहिँ बाहिर आउटिङ हुने भयो होइन, बाहिर बाहिर होइन। आज मजाले हामी जाँदैछौँ होइन। अहिले ड्राइभिङ गरेको छ। अनि के छ अनि रिसन होइन, आज अब कताको यात्रा छ हाम्रो केही अब?
आज दाइ हाम्रो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकमा हो।
हजुर।
अब तिम्रो हल्का काम पनि छ, त्यसपछि हामी घुमघाम गर्छौँ होइन।
हजुर, घुम्दै काम गर्दै।
काम पनि गर्ने घुम्ने पनि होइन। भनेपछि आज एकदम भ्लग इन्ट्रेस्टिङ हुनेवाला छ होइन,
हजुर।
भनेपछि मजा आउँछ होइन। त्यसपछि अब हाम्रो दिपक भाइ पनि जाने प्लान थियो होइन, दिपक भाइ चाहिँ मिसिङ भयो होइन। अब नेक्स्ट टाइम हामी ग्यादरिङ गर्नेछौँ दिपक भाइसँग चाहिँ होइन। ठिकै छ, आज भ्लग एकदम इन्जोय हुनेछ होइन। आजको ट्रिप एकदम होइन इन्जोयमेन्ट हुनेछ, इन्जोय गर्नेछौँ होइन। ड्रोनहरू फुटेज पनि लिनेछौँ हामी। त्यसपछि आज सिन्धुपाल्चोकको होइन,
यस।
सिन्धुपाल्चोक हामी जाँदैछौँ। अनि के छ अनि के अरे बाटो बन्द छ भनिरहेको छ, अनि हामी कुन चाहिँ बाटो जान्छौँ के छ?
हामी त अर्को दाइ भित्र बाटो जाने।
भनेपछि उता सिन्धुपाल्चोक जाने बाटोमा खावामा बन्द छ होइन, भनेपछि हामी अर्को बाटो होइन,
उता भित्रको यो।
भनेपछि हामी अल्टरनेट रुट युज गर्नु पऱ्यो होइन आज।
हजुर। हजुर।
ठिकै छ त, आज अर्को रुट पनि हेरौँ कस्तो रहेछ त्यहाँ। किनभने अलि चाहिँ अब पिचहरू भइरहेको छ होइन यो खावाको बाटोमा चाहिँ, त्यही भएर चाहिँ अब त्यहाँ बाटो बन्द छ होइन 9 दिनको लागि। किनभने त्यहाँ अब 4 लेनको बाटो बन्दैछ होइन, पिच बाटो बन्दैछ, त्यही भएर चाहिँ हामी अब अल्टरनेट रुट जाँदैछौँ होइन। अहिले चाहिँ हामी यहाँ सानो ठुमीमा पुग्यौँ। यहाँ एकजना यहाँ भाइको साथीको यहाँ घरमा जाँदैछौँ, त्यहाँ चाहिँ यहाँ ड्रोन रहेछ भाइको होइन, त्यहाँ पिक गर्न जाँदैछौँ ड्रोन होइन। अनि त्यसपछि अनि हामी होइन सिधा आफ्नो गन्तव्यतर्फ लाग्छौँ। लोकेसन हाम्रो यहाँ ड्रोन पनि आयो होइन, यी ड्रोन पनि रिसिभ गर्यो। अब चाहिँ हामी चल्यौँ हाम्रो गन्तव्य हाइवेमा आइपुग्यौँ हामी चाहिँ है। साट लाएर बिहान बिहान कहिले अलमोस्ट अहिले 8 बज्यो, 8:30 भयो। मजा लागेको छ, मौसम क्लियरली छ। निस्किँदाखेरि चाहिँ हल्का फुल्का के अरे अब त्यो पानी सिमसिम होला जस्तो भइरहेको थियो होइन, तर अहिले चाहिँ यहाँ घाम लागेको छ, हल्का हल्का गर्मी फिलिङ भइरहेको छ। हामी चाहिँ यहाँ भक्तपुर आइपुग्यौँ। गाडी चाहिँ यहाँ पछि मेन हाइवे होइन डाइभर्सन बन्द छ होइन, यहाँ अब रिपेयर भइरहेको छ, रिनोभेसन भइरहेको छ, त्यही भएर अब 9 दिनलाई चाहिँ टोटल्ली बन्द छ। त्यही भएर हामी चाहिँ यहाँ अब अल्टरनेट रुट पक्रिरहेको छौँ होइन। तर यहाँ हामीले अब एक्ज्याक्ट रुट चाहिँ अब यहाँ भेटिसकेको छैन होइन। Let's see होइन, अगाडि गएर रुट भेटिन्छ होला होइन, किनभने अब यहाँ खावासम्म बन्द छ होइन। त्यही भएर यहाँ चाहिँ कच्ची बाटो यहाँ हामी पक्रेर गइरहेको छौँ होइन, अरूलाई फलो गरेर हेर्दैछौँ होइन। अगाडि अब अल्टरनेट रुट मिल्छ होला होइन, एक्ज्याक्ट रुट। हुन्छ यहाँ काम मजाले भइरहेको छ यहीँ पुरै। र चाहिँ हामी यहीँ धुलो खाँदै अनि लड्दै पड्दै भने जस्तो होइन, अब यही जाँदैछौँ। एकदम ट्राफिक जाम पनि छ हल्का, अब अफिस टाइम भएर पनि होला सायद। ल है गाइज होइन, हामी चाहिँ अब यहीँ जगदेवबाट चाहिँ होइन अल्टरनेट रुट पक्र्यौँ होइन। अब किनभने हाम्रो अब अप्सन अरू अप्सनै छैन होइन, किनभने अरू अब कम्प्लिटली होइन अब के अरे ब्लक छ होइन वे होइन, अब त्यो हाइवे चाहिँ होइन। त्यही भएर अब यहाँ चाहिँ एकदम जाम छ स्टार्ट होइन, अब किनभने वान वे बाटो होइन, त्यही पनि अल्टरनेट रुट होइन, त्यो अफकोर्स हुने नै भइहाल्यो होइन। देख्न सक्नुहुन्छ यहाँ जाम स्टार्ट भइसक्यो। अब के गर्नु होइन, जाम भयो भने जस्तो भए पनि अब आफ्नो गन्तव्यमा त जानै पऱ्यो अब हामी। त्यही हो, अब हल्का लेट चाहिँ लेट भयो जानुको लागि, ठिकै छ, नो प्रब्लम, हामी आरामले जान्छौँ होइन, नो इस्यु। होइन त भाइ, आरामले जाने हो भने त अब के गर्नु, हतार गरेर पनि भएन, बाटो कन्डिसन यस्तै छ, त्यही भएर आरामले जाने हो, आरामले चिल गर्ने हो, नो प्रब्लम।
यस।
देख्न सक्नुहुन्छ एकदम जाम स्टार्ट भइसक्यो। अब अफिस टाइम पनि हो यो होइन, त्यही भएर पनि। छैन हामी चाहिँ अब भित्रको बाटो आइरहेको छौँ होइन। अब हल्का अब परिसान त भइहाल्छ होइन, अब त्यहाँबाट सिधा गएको भए त अब सिधा बाटो हुन्थ्यो, के गर्नु बाटो बन्द छ होइन। हामी चाहिँ यहाँ भित्रको होइन बाटो यहीँ बनिपाको नाला हुँदै होइन अर्को अल्टरनेटिभ रुटमा जाँदैछौँ होइन। यहाँतिर बाटोहरू सेम भ्यू राम्रै छ, not bad होइन। बाटो अलिकति अप्ठ्यारो छ, अलिक कच्ची कच्ची पनि छ, त्यही भए पनि होइन।
पाँचखाल आइपुग्यो।
पाँचखाल आइपुग्यो होइन,
होइन, पाँचखाल जाने बाटो
कता हो जाने बाटो चाहिँ आइपुग्यो। कुनै ठाउँमा कच्ची बाटो छ रहेछ होइन, कुनै ठाउँमा अब राम्रो पनि छ। यस्तो मजाको भ्यूहरू पनि छ यी साइड साइडमा, यी हरियाली होइन, डाँडा काँडा छल्दै हामी चाहिँ होइन हाम्रो गन्तव्यतर्फ जाँदैछौँ।
अब ठ्याक्क
हामी चाहिँ होइन माथि अब धुलिखेलबाटको अब मेन हाइवेबाट जाँदाखेरि चाहिँ तलतिरको त्यो बाटो देखिन्थ्यो होइन, हो। अनि हामी चाहिँ ट्याक्क त्यो बाटो फलो गरिरहेको छौँ क्या, काहीँ कच्ची छ काहीँ के हो छ होइन। त्यो बाटो अब जे होस् अझै लाग्छ होला 15-20 मिनटमा चाहिँ हामी चाहिँ पाँचखालमा मेन हाइवेमा पुग्छौँ होला है। यो चाहिँ तलको बाटो रहेछ क्या, त्यो माथिबाट त्यो हामीले अब हाइवेबाट देख्दाखेरिको यो गाउँहरू होइन यिनीहरू सबै देखिन्थ्यो होइन। ट्याक्क आज हेर्दाखेरि चाहिँ ट्याक्कै यो ठाउँ रहेछ क्या, जे होस् रमाइलो रहेछ ठाउँ, not a bad होइन ठाउँ। अब त्यस्तो पिच रोड पनि छ होइन, पिच रोडै छ, कता कता चाहिँ कच्ची पनि छ। अब कति टाइमतिर पुग्छ होला रिसन हामी उता पाँचखाल? अब आधा घन्टा लाग्छ है अझै
बाटो हेरेर।
बाटो हेरेर है, depends on the condition of the road होइन। यस्तो मजाको बाटो छ हरियाली छिचोल्दै हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। हल्का गर्मी गर्मी मौसम छ, कतै कच्ची कतै पिच बाटो, सबै गाडीहरू होइन यहाँ अब बाटो बन्द भएर चाहिँ होइन सबै अब यो लोकल गाडीहरू पनि यही रुट भएर चाहिँ होइन गइरहेको छ, जान्छ होइन। माथिको बाटो बन्द छ, राम्रो रहेछ, राम्रो भ्यू हेर्दै जान पाइयो होइन। यहाँ तलको बस्तीहरू पनि हेर्न पाइयो। गाइज होइन हामी चाहिँ यहाँ अब यहाँ कच्ची बाटोमा आइपुग्यो होइन। अब यहाँ चाहिँ होइन एकदम यहाँ धुलो उडेको छ होइन। यही अरूभन्दा पनि यहाँ बाइकमा हिँड्ने मान्छेहरूलाई चाहिँ एकदम गाह्रो कन्डिसन छ क्या, यहाँ बिरामी भइन्छ यहाँ। के गर्नु अब बाटो यस्तो छ होइन, अल्टरनेट रुटमा कतै राम्रो छ तर अलमोस्ट राम्रो छ बाटोहरू होइन, कुनै कुनै ठाउँ मात्रै हल्का कच्चा बाटो भएको होइन। बाटो थियो अब पछि होइन यहाँनिर उकालो बाटो छ, पछि अब पछि उकालो बाटो सुरु भयो। अब अघि चाहिँ ओह्रालो बाटो थियो पुरै, अब पछि उकालो बाटो छ। बाटो अब हल्का कता पिच छ कता के छ, खल्लाखुल्ली यस्तै त्यो हामी चाहिँ अलरेडी फाइनली पाँचखालमा आइपुग्यो है त। यहीँ पाँचखाल नगरपालिकामा यहाँ स्वागत छ भनेपछि हामी चाहिँ अब यहीँ पाँचखालमा छिर्यौँ। अब चाहिँ भित्रको बाटो आएको है, त्यही भएर यसो कच्ची छ। अब हाइवे त त्यस्तो विधि थिएन, बाटो कच्ची भएर चाहिँ यहीँ खाल्टाखुल्टी छ, त्यही भएर हामी चाहिँ यहीँ पाँचखालको भित्रभित्र बस्तीमा आइपुग्यौँ होइन। भित्रको बस्तीमा छ, बाटो चाहिँ हल्का कच्ची छ, तर पनि ठाउँ चाहिँ रमाइलो छ। यहाँ हुन्छ नि धेरै टनलहरू छ होइन। काभ्रेपलाञ्चोक अब एउटा कृषिको लागि एउटा प्रख्यात ठाउँ पनि हो होइन, एउटा अब उपयुक्त ठाउँ पनि हो। जमिनहरू अलिकति समथल टाइपको छ होइन, त्यही भएर पनि यहाँ चाहिँ अब धेरै कृषिको लागि होइन, तरकारीहरूको लागि होइन चाहिँ एकदम यो उपयुक्त ठाउँ हो। यहीँ देख्नु धेरै टनलहरू छ होइन। त्यस यहाँबाट पनि झन्डै झन्डै तपाईँको काठमाडौँमा होइन 10-20% चाहिँ यहाँबाट जान्छ क्या तपाईँको, यो यहाँबाट इम्पोर्ट हुन्छ क्या। यहीँ निकालेर राखेको आलुहरू ठाउँ राम्रो छ क्या, एकदम यो समथल ठाउँ छ होइन। फार्मिङ गर्नको लागि चाहिँ एकदम यो होइन क्लाइमेटदेखि लिएर गएर यहाँको होइन ल्यान्डहरूले गएर एकदम यो उपयुक्त ठाउँ छ क्या यहीँ। दामी दामी छ, हरियाली छ, मौसम घाम घाम लागिरहेको छ, गर्मी पनि छ हल्का। अब चाहिँ अलमोस्ट हामी चाहिँ अब यहीँ मेन हाइवेतर्फ पुग्न लाग्यौँ। ल यहाँ गाई छ होइन, यहाँ चाहिँ यति आलु फलेको रहेछ है। ल यहाँ हेर्नु सक्नुहुन्छ आलुको यहीँ पुरा यो चाहिँ कुनै ठाउँमा लिएर जानको लागि छैन, यहीँ पुरै ल ठिक गरेर राखेको रेडी पारेको रहेछ। सबै आलु नै आलु लगाएको रहेछ क्या यहाँ मेन चाहिँ होइन। यहाँ आलु बढी उत्पादन हुने रहेछ यहीँ। ठाउँ एकदम राम्रो छ क्या, एकदम सुइटेबल ठाउँ छ होइन। यहाँ अब खेती गर्नको लागि, फार्मिङको लागि चाहिँ होइन, as a climate as a land होइन सुइटेबल। फाइनल्ली होइन हामी यहाँ पाँचखाल आइपुग्यौँ है त मेन हाइवेमा। अब भएपछि हामी कच्ची बाटोमा होइन, अल्टरनेट रुटमा थियो भित्रको बाई बाटो होइन, बाई रोड बाटो भन्छ यहाँतिर नि त्यसोलाई होइन। अहिले चाहिँ हामी मेन हाइवेमा पाँचखालमा होइन प्रवेश गऱ्यौँ। ल अब चाहिँ होइन फुल हाइवे होइन, तपाईँ देख्न सक्नुहुन्छ एकदम मजाको भ्यू छ, एकदम फराकिलो रोड छ होइन। ठिकै छ, हामीले अब यस्तो एक्सपिरियन्स पनि गर्नुपर्छ होइन, कहिले बाई रोडको बाटोमा होइन, कहिले अब बाहिर हिँडेपछि होइन अफ रोडको बाटोमा हिँडेपछि त्यही हो, त्यहाँको एक्सपिरियन्स लिनु पऱ्यो। त्यो राम्रो थियो त्यहाँको भ्यालीहरू पनि होइन। त्यहाँको अब मेन हामीले के अरे अब यो अब्जर्भ गर्ने एउटा टाइम पनि मिल्यो भयो, राम्रो थियो। त्यहाँभित्रको अब फार्मिङहरूदेखि लिएर एकदम ल्यान्डहरू एकदम राम्रो थियो, त्यस्तै हो होइन।
यो ठाउँमा चाहिँ आँप पनि दामी हुन्छ।
यो चाहिँ फेरि अब यो आँपको लागि पनि होइन एकदम फेरि यो राम्रो उपयुक्त ठाउँ हो होइन। यहाँ यतापट्टितिर
गर्मीमा गर्मी पनि हुन्छ मजाले, त्यही भएर।
किनभने यो चाहिँ अब यो अब तराईको जस्तो समथर ठाउँहरू छ होइन, त्यही भएर पनि यहाँ चाहिँ अब यो प्लेन एरिया हो नि त यो पनि, त्यही भएर चाहिँ होइन यहाँनिर गर्मी पनि बढी हुन्छ। अनि अब म्याङ्गोहरू पनि होइन एकदम यो आँपहरू पनि एकदम अब उत्पादन हुन्छ। आलुहरू भयो यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ माथितिरै
ठ्याक्कै तल, अझ तल
के आँप रोपेको
बाटोबाटै राम्रै छ।
त्यही भने अलि माथि हो त्यो त, त्यो अलरेडी गइसक्यो, हामी चाहिँ अर्को बाटो युज आएको। गाइस अब हामी चाहिँ जङ्गलको बाटोमा छिरौँ होइन, कस्तो दामी छ होइन, एकदम मन आनन्दित हुन्छ क्या यस्तो ठाउँमा हिँड्दाखेरि चाहिँ, हराभरा होइन ठाउँमा हिँड्दाखेरि चाहिँ अब मजाको आयो। अब चाहिँ कि बाहिरको भित्रको बाटो अपलोड छ, अहिले चाहिँ अब यहीँ पिच बाटो छ, मजाको जङ्गली हरियाली, योभन्दा के चाहियो त नि यात्रामा ट्राभल गर्दाखेरि। गाइस अब चाहिँ हामी अर्को नेक्स्ट स्टेसन यो 0 किलो होइन, यो 0 किलोमा आइपुग्यौँ। केही खाने हो कि के हो, केही लिने हो? ल है गाइज हामी फाइनल्ली होइन यहाँ दोलालघाट आइपुग्यौँ होइन, one of the best place of the Kavrepalanchowk and then Sindhupalchok होइन। यो चाहिँ अब प्रवेशद्वार हो होइन। माथि अब मेन अब नाका त माथि हो होइन, अलिकति माथि छ सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक छुट्याउने होइन। यो चाहिँ यहाँको पुल हो होइन, सुन्दर खोला छ, खोला छ, वातावरण आउँछ। हामी चाहिँ यहाँ दोलालघाट आइपुग्यौँ। अब दोलालघाटमा एकदम फेभरेट त यहाँको माछा नै हो होइन, तर हामी आज खाना भ्याइरहेको छैन होइन, हल्का यहाँ इमर्जेन्सी काम पनि छ होइन। हल्का टाइमको अभावले गर्दाखेरि चाहिँ होइन हामी यहाँ खाना आज सक्दैनौँ होइन। भोलिको भ्लगमा चाहिँ फेरि यो पुरै कभर गर्ने कोसिस गर्दैछौँ होइन। यहाँ अब किनभने अब यहाँ मेन यहाँको फेभरेट भनेको त माछा हो होइन। अनि माछा नआइकन गयो भने त फेरि यहाँको होइन त्यो अब हामी यहाँ घुमेको त के महत्त्व भयो फेरि होइन, इम्पोर्टेन्सै भएन नि त्यसको त। त्यही भएर हामी त माछा त होइन यहाँ त खानै पर्छ, जानै पर्छ। यहाँ खाएन भने त त्यो अनि यता आएको त के कामै भएन नि त्यो। अनि आज चाहिँ हल्का काम छ होइन, त्यही भएर पनि हामी अब यहाँ चाँडै एक ठाउँमा पुग्नुपर्ने छ। त्यही भएर पनि हामी चाहिँ कतै नरोकिकन सिधै लाग्यौँ होइन। अब अलमोस्ट बन्दुकमा पुग्नु लाग्यौँ होइन। भोलिमा चाहिँ हामी होइन यहाँ अब दोलालघाटको पुरै होइन एक्सक्लुसिभ कभरेज होइन लिएर आउँछौँ होइन। अब त्यहाँ आएपछि अब ट्याक्क लगाएर खोला नाला यताउति होइन सबै भ्यू त लिनै पऱ्यो। दोलालघाट आएपछि त त्यहाँको होइन कभरेज गर्नै पऱ्यो पुरै। त्यो चाहिँ हामी भोलि ड्रोनमा कभरेज पनि गर्छौँ होइन, मोबाइलबाट पनि लिन्छौँ होइन। अहिले चाहिँ अब है हामी अलमोस्ट अब बन्दुकतिर पुग्न लाग्यो, सिन्धुपाल्चोक र काभ्रे पलाञ्चोकको सिमानामा। ल है गाइस, हामी चाहिँ अब यहीँ अफिसियल्ली होइन सिन्धुपाल्चोकभित्र प्रवेश गऱ्यौँ है त, मेरो गृह जिल्ला। यताबाट चाहिँ यहीँ सिन्धुपाल्चोकमा, यताबाट लेफ्टबाट गयो भने चाहिँ तपाईँको यहीँ चौतारा जाने बाटो हो। यो चाहिँ बाह्रविसे खाडी चोक होइन, अनि यता तातोपानी, त्यसपछि यता दोलखा जाने बाटो चाहिँ यताबाट जान्छ होइन। अर्को त्यो लेफ्ट बाटोबाट गयो भने चाहिँ हाम्रो चौतारा क्या सिन्धुपाल्चोक सदरमुकाम पुगिन्छ। गाइस होइन फाइनल्ली होइन अर्को one of the best destination of the Sindhupalchok सुकुटेमा पनि हामी आइसक्यौँ होइन। अब यहाँ हल्का काम छ थोरै, त्यसपछि यो हाम्रो काम सकाएर चाहिँ होइन अनि त्यसपछि हाम्रो फेरि अर्को गन्तव्यतर्फ हामी लाग्छौँ फेरि। तर्फ हामी चाहिँ लगेको छैन, यहाँ हल्का फोटोसोटो खिच्नु पर्ने काम थियो होइन भाइको, त्यो पनि सक्यो होइन। अब चाहिँ हामी माथितिर गाउँतिर लाग्छौँ, अब भाइको गाउँ ठोकरपातिर लाग्छौँ होइन। त्यसपछि अनि मेरो मामा घरतिर पनि लाग्छौँ आज होइन। ल अब चाहिँ है गाडी भइसक्यो, अब चाहिँ हामी माथि उकालोतिर लाग्छौँ। अब है हामी चाहिँ अब माथि ठोकरपा गाउँतिर जाँदैछौँ होइन। यो चाहिँ ठोकरपा जाने एउटा प्रवेशद्वार हो, यहाँ पुल छ है। अब चाहिँ हामी फाइनल्ली होइन ठोकरपातिर प्रवेश गरौँ। कोही बेला त यहाँ अब कच्ची बाटो थियो होइन, पछि दामी पिच भएको रहेछ होइन। यस सही हो, दामी दामी। कोही बेला अब हिँड्दाखेरि अब आधा घन्टा एक घन्टा त्यसो लाग्थ्यो भने अहिले त अब 10-15 मिनट माथि हामी पुग्छौँ। यहाँ अब दामी भ्यू। रिसन भाइ अब हामी कति टाइमतिर पुग्छौँ अब?
15 मिनट दाइ।
हो सही हो। होइन मलाई ठोकरपा जान त पहिलादेखि नै मन थियो, तर फर्स्ट टाइम हो मेरो होइन, जान पाएको थिएन होइन।
दाइ फर्स्ट टाइम।
ट्याक्क लाएर होइन अहिले चाहिँ जे होस् जुरु होइन, ट्याक्क I'm happy to be there होइन। किनभने मलाई पहिला होइन ठोकरपा जान एकदम रहर थियो कि पहिला, कस्तो रहेछ ठोकरपा भनेर होइन। तर आज चाहिँ त्यो मेरो इच्छा पुरा हुँदैछ होइन, कस्तो रहेछ त ठोकरपा होइन। किनभने अब ठोकरपा पनि डेभलप त डेभलपै भइसक्यो सबै चिजमा होइन। अब हस्पिटल छ त्यहीँ, school +2 everything is there होइन। डेभलपमेन्टमा चाहिँ अब राम्रो हो ठोकरपा होइन, सबै चिजहरू अभाइलेबल छ त्यहाँ होइन। अब आफूले प्रत्यक्ष गरेर हेर्दाखेरि अझ दामी। गाइस होइन हामी चाहिँ अहिले ठोकरपामा होइन चाहिँ आइपुग्यौँ होइन। यहाँ चाहिँ अब भाइको घर पनि हो होइन, भाइको यहाँ हल्का काम पनि थियो यता वडामा होइन, त्यही भएर यहाँ आउने होइन। अनि यो अवसर पनि मिल्यो होइन। एकदम राम्रो ठाउँ होइन, एकदम डेभलप ठाउँ रहेछ होइन। अब आउनु त पहिलेदेखि नै मन थियो, तर आज चाहिँ होइन ट्याक्क सौभाग्य पनि मिल्यो होइन, ट्याक्क आइयो यहाँ। जस्तो दामी छ भ्यूहरू पनि दामी दामी रहेछ है। हरियाली ट्याक्क लाएर यो चाहिँ वडा कार्यालय हो।
त्यसपछि यहीँ नै के अरे यहाँ चाहिँ अब ब्याङ्क पनि यहीँ उपलब्ध रहेछ होइन, ब्याङ्क पनि रहेछ। त्यसपछि यहीँ हस्पिटल पनि, ब्याङ्कहरू, हस्पिटलहरू होइन, हस्पिटल पनि यहीँ रहेछ। हल्का पर चाहिँ बाघ भैरव के अरे स्कुल छ के अरे होइन। यसो हेर्दाखेरि डेभलपै रहेछ ठाउँ होइन। माथि चौकीहरू पनि रहेछ यहीँ, माथि चौकी पनि रहेछ, ब्याङ्क पनि रहेछ यहाँ होइन। यस ठाउँ होइन जस डेभलप नै लाग्यो होइन, ठाउँ पनि रमाइलो रहेछ होइन। जस यहाँ आएर इन्जोय गऱ्यौँ हामीले होइन। अझ यहाँको स्कुल पनि जानु पर्ला एकचोटि होइन, के छ त्यहाँको कन्डिसन पनि कस्तो रहेछ होइन ठाउँ होइन। त्यो गाउँ घुम्नुको लागि मजा नै छुट्टै छ क्या, हरियाली हुन्छ, चट्ट लाएर हावापानी सबै चिजहरू मजाको छ है। यो चाहिँ हस्पिटल रहेछ है, दामी छ, राम्रो छ यो यहाँ। अहिले चाहिँ हामी यहाँ हस्पिटलको यहाँ छतमा छौँ होइन। यहाँबाट झन् एकदम भ्यूहरू एकदम राम्रो राम्रो भ्यूहरू अवलोकन गर्न मिल्ने रहेछ होइन। त्यो दामी भ्यू देखिन्छ झन् यहाँबाट चाहिँ। यो चाहिँ प्लस टूसम्म पढाइ हुने यहाँ हाई स्कुल रहेछ यहाँ चाहिँ। समग्रमा हेर्दाखेरि जे राम्रो लाग्यो, एकदम डेभलप लाग्यो यहाँ। ल गाइस होइन, फाइनल्ली होइन हामीले यहाँ अब हस्पिटल पनि अब्जर्भेसन पनि गऱ्यौँ होइन, सबै चिज गऱ्यौँ। यहाँको काम पनि अब सक्यो होइन। अब यहाँ आएपछि होइन हाम्रो रिसन भाइको घर पनि हेर्नु पऱ्यो कस्तो रहेछ होइन। यहाँ अब त्यहाँ गएन भने फेरि अब यो यहाँ आएको फेरि अब त्यो साह्रै भएन, फेरि त्यहाँ पनि जानु पऱ्यो, कस्तो रहेछ घर पनि हेर्नु पऱ्यो। स्कुल मैले त्यहाँ हेरिसकेँ होइन। जो सबै समग्रमा हेर्दाखेरि एकदम ठाउँ राम्रो लाग्यो मलाई होइन। अब डेभलप ठाउँ जस्तो पनि लाग्यो होइन। अब जति मानिसले चाहिने होइन, शिक्षा, स्वास्थ्य होइन, यातायात होइन, सबै चिजहरू यहीँ छ होइन। अब सबै चिजमा चाहिँ मैले पर्फेक्ट पाएँ यो ठाउँ चाहिँ होइन।
त्यहाँ ग्राउन्ड भनेको थिएँ नि, त्यहाँबाट देख्छ होला तलपट्टि।
उता पारिपट्टि सबै हेर्दाखेरि राम्रो लाग्यो है मलाई चाहिँ।
त्यही हो ग्राउन्ड,
कुन चाहिँ खोइ अहिले पछि हेर्नुलाई अहिले त्यो सबै हेर्दाखेरि मलाई राम्रो लाग्यो ठाउँ होइन। अब रिसनको घर यहाँ हेरौँ, हाम्रो भाइको घर होइन। अनि त्यसपछि हामी खानासाना खाएर फेरि अर्को ठाउँमा पनि जान्छौँ होइन। त्यसपछि हामी आइमोना डाँडातिर लाग्छौँ होइन, त्यहाँको पनि हेरौँ कस्तो के रहेछ होइन। त्यहाँको पनि पुरै हामी कभरेज क्लिपहरू कभरेज गर्छौँ त्यहाँको पनि। कति टाइममा पुगिन्छ रिसन भाइ यहाँबाट तिम्रो घर?
यहीँबाट देखिन्छ गाडी चाहिँ यतै राखेको।
हो ए हिँडेर जाने यहाँबाट? छैन, हामी यहाँ रिसन भाइको घर पनि आइसक्यौँ है। रिसन भाइको घर पनि अलमोस्ट आइपुग्यो फाइनल। ल यो चाहिँ रिसन भाइको घर हो होइन। त्यो चाहिँ पुरानो घर, अब त्यस्तो खासै बस्ने त होइन, यसो कहिले काहीँ आएको टाइममा हो होइन। त्यही भएर यहाँ त्यस्तो उनीहरू त्यति बस्दैन, कहिले काहीँ मात्र आएको टाइममा मात्र। यो चाहिँ पुरानो घर, यसो आउँदाखेरि यसो बस्नुहुन्छ भनेर। ल यो चाहिँ गाउँको घर। ए हाम्रो रिसन भाइ चाहिँ यहाँ ड्रोन रेडी गर्दैछ है। यहाँको पनि हल्का क्लिपहरू लिनुपर्छ भनेर यहाँको। ल ड्रोन प्रिपेयर हुँदैछ, रेडी हुँदैछ होइन। ल हामीले ड्रोनबाट पनि फुटेज लिन्छु होइन, भ्लगबाट पनि होइन, दुवैबाट।
हेलो गाइस होइन, हामी चाहिँ ठोक्कर पाएको होइन, पुरै कम्प्लिटली भिजिसकेको रहेछ होइन। अहिले चाहिँ अब हाम्रो अहिले चाहिँ च्यानेमा आइपुग्यौँ होइन। च्यानेबाट चाहिँ अब माथि लाग्दैछौँ हामी है। पहिल्यै चाहिँ अब हामी भैँसेबाट जान्थ्यौँ हाम्रो मामा घर चाहिँ होइन। अब अहिले चाहिँ अब यहीँ च्यानेबाट जान्छ बाटो होइन। त कस्तो बाटो छ हामीलाई थाहा छैन होइन, डेट्सहरू होइन। अब यहाँ सोद्धाखेरि चाहिँ राम्रै छ भन्नुभएको छ होइन, चेकहरू। हामी यहाँ जाँदै पनि छौँ होइन, यहाँ जागिरे यमुनामा होइन, मामाघरमा। कहीँ बाटो ढलान पनि गरेको रहेछ होइन, कहीँ फेरि कच्ची बाटो पनि छ होइन। यस्तै छ हाम्रो यात्रा जारी छ। त्यस बाटो त्यस्तो धेरै डेन्जरस बाटो बिग्रेको बाटो पनि छैन रहेछ, सही रहेछ। आइपुग्यो। अब अलमोस्ट पुग्नु पुग्नु लागि नै होला, कता कता चाहिँ हल्का त्यो बिग्रेर त्यस्तो डेन्जर बिग्रेको छैन, कहीँ ढलान पनि रहेछ जे होस्। त्योभन्दा पनि ठुलो कुरो अब मामाहरू जाँदैछौँ होइन, त्यो अब ठुलो एक्साइटमेन्ट हो होइन। हामी चाहिँ यहाँ यो बाटोमा नि यस्तो गाह्रो बाटो रहेछ, भन्डर खाँदै होइन, यो लड्दै पड्दै भने जस्तो होइन। यहाँ अलमोस्ट हामी आइपुग्यौँ यहीँ, यहाँको चौतारी होइन। यहाँ सानो हुँदाखेरिको चाहिँ यहाँ याद आउँछ क्या, ठ्याक्कै यो चौतारीमा आएर बसेको है, ठ्याक्क लाएर। अलमोस्ट हामी यहाँ आइपुग्यो है, अलमोस्ट होइन। जस ट्याक्क सानोको याद आउँछ क्या यहाँ आएर बसेको। अब चाहिँ अलिक गाडी रेस्ट दिनु पऱ्यो। यहाँको ढुङ्गे धारा हो है। पहिला यहाँ आएर पानी सानी खाइन्थ्यो, अहिले चाहिँ हल्का चेन्ज भएको रहेछ। चेन्जमा अब हाम्रो मामाहरू चाहिँ ट्याक्क हल्का माथि छ है, त्यहाँतिर हो। अब यहाँबाट एक दुई टर्न लगायो भने चाहिँ ट्याक्क हाम्रो मामाहरू गइन्छ। है है है, कस्तो लागिरहेछ हौ रिसन भाइ अनि त बाटो कस्तो रहेछ अनि?
मजा आयो। बाटो त
हो, पानी चिसो छ
एकदमै।
हो। ढुङ्गे धारामा पनि आइपुग्यो है। अब चाहिँ पानी दामी छ। अब त्यसपछि हल्का रेस्ट गरेर चाहिँ अनि हामी मामाहरूतिर लाग्छौँ फेरि। ल है गाइस, फाइनल्ली होइन हामी यहाँ हाम्रो मामा घर होइन, अब यहाँ यमुना डाँडा होइन माथि आइपुग्यौँ होइन। धेरै भएको थियो यहाँ नआएको होइन, अलमोस्ट 10-12 वर्ष भइसकेको थियो होइन यहाँ नआएको होइन। अब यहीँ पहिला र अहिले त अब यहाँ सानोमा आउँदाखेरि अहिले आउँदा धेरै चेन्ज भइसकेको छ होइन। यो चाहिँ मामा घर, पुरानो मामा घर। यहाँ चाहिँ यो चाहिँ हाम्रो अर्को मामाहरूको, रामराजा मामाहरूको घर रहेछ यो। यो देवराज मामाहरूको घर रहेछ यहीँ। यो चाहिँ कसको घर थाहा भएन होइन। र चाहिँ लट अफ थिङ्स चेन्ज भइसकेको छ क्या यहीँ आएर। अब यहीँ पुरै घर बन्द छ है, यहीँ बन्द छ। यहाँ पनि यस्तो छ है, सबै घरहरू नै चिन्नै नसक्नु भएको छ है। कसो घर रहेछ थाहा छ यो? र यहाँ पहिलाको भोगटे ग्रुप पनि अझै छ यहाँ है, तर धेरै चेन्ज भइसकेको छ। पहिला त 10-12 वर्ष भयो नआएको, धेरै चेन्ज भइसकेको छ क्या। खोइ यहाँ हाम्रो घरमा पनि कोही पनि भेटेन। अब यसो यहाँ भेटेर जाउँ भनेको खै यहाँ तलसम्म देखाउँ। यो सुशील मामाहरूको घर हो यो? त्यहाँ पनि छ त फेरि घर, त्यो कटेर जस्तो रहेछ होइन।
अस्ति नै हामी यहीँ बस्यो। तालचरा।
यो चाहिँ हाम्रो यहाँ सुशील मामाहरूको घर रहेछ होइन। यहाँ अलिकति अगाडि चाहिँ यहाँ हाम्रो राजन मामाहरूको घर रहेछ यहाँ अलिकति अगाडि चाहिँ। यी यहाँ पनि दाजु छ, सबैतिर दाजु छ, कोही पनि हामीले हेरेको खोइ कोही पनि देखेनौँ यहाँतिर। सबै खेततिर जानुभएको छ कि के छ। अझै एकछिन कुर्छौँ हामी, त्यसपछि हेर्छौँ कसैलाई भेटेर त जानु पऱ्यो फेरि यहाँ आएपछि त। के रहेछ त्यो? खोइ यार कोही पनि खोइ देखिँदैन त, एकछिन हेरौँ। ल है गाइस होइन, हामी चाहिँ यहाँ मामाहरूमा छौँ होइन। यहाँ भेटघाट अलमोस्ट सबैसँग भेटभाट पनि भयो होइन, भेट पनि अलमोस्ट सक्यो। अब चाहिँ यहाँ मामाहरूको एउटा मेमोरीको लागि होइन। हामी चाहिँ यहाँ च्याट्ट लाएर होइन, हाम्रो रिसनबाट चाहिँ यहाँ ड्रोन फुटेज निकाल्दैछ होइन। के छ रिसन, कस्तो लागिरहेछ? ठिक छ, ठिक छ त। हेरौँ न सबैतिर मजाले। यहाँबाट भ्यू टावर पनि देखिने होइन,
अघि हामी माथिबाट आएको
भ्यू टावर त्यो ट्याक्कै यहाँबाट भ्यू टावर पनि देखिँदैछ यहाँ है, खोकरपाको ट्याक्क डाँडोमा यहाँ है। ल ट्याक्क लाएर ल यहाँ सबै गाउँहरू यता चट्ट लाएर है। ल दामी छ मामाघर, जे पनि आफ्नो प्यारो मामाघर है। हाम्रो यहाँ भाइले चाहिँ ड्रोन फुटेज छ होइन, हामी ड्रोन फुटेज पनि लिन्छौँ यहाँको है। छैन फाइनल्ली होइन, आज उयो भेटघाटहरू पनि सबै सक्यो होइन। अब त्यसपछि हामी चाहिँ यहाँ सुकुटेमा आइपुग्यौँ होइन। सुकुटे होइन, यहाँ सिन्धुली चिसोमा रहेछ। आज यहाँ बस्ने डिसिजन गऱ्यो भने यहीँ गाडी पार्कहरू पनि भइसक्यो। अब यहाँ पछि हामी लाग्छौँ होइन। यहाँ हाम्रो अब अलरेडी कन्फर्म भइसक्यो होइन। यहाँ अब कता रुमहरू त सबै फिक्स भइसक्यो। अब चाहिँ हामी यहाँ जाँदैछौँ होइन हाम्रो रुमतिर। तपाईँहरूलाई म यहाँको भ्यूहरू पनि देखाउँछु होइन। मजाले भ्यू छ। अलरेडी बुकिङ भइसक्यो हाम्रो चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ अलिकति माथि छ, हामी जाँदैछौँ। हल्का माथि रहेछ ट्याक्क होमस्टे टाइपको होइन, टिपिकल हेर्न सक्नुहुन्छ भ्यूहरू पनि है। ल है गाइज, हाम्रो रुम पनि आइसक्यो है। ल दामी छ रुम दुई भाइको लागि होइन। कस्तो रहेछ नि? ठिक छ होइन, दामी छ नि होइन।
ठिक छ भाइ।
यस्तो छ है, दामी लाग्यो मस्त तल्ले होइन। अब यहाँ सुरक्षित रूपमा होइन आइसक्यौँ यहाँ हामी होइन। फेरि अर्को इन्ट्रेस्टिङ भ्लग लिएर चाहिँ होइन म फेरि भोलि उपस्थित हुनेछु होइन। अब आजको लागि चाहिँ हामी एन्डिङ गर्न गइरहेको छु होइन। फेरि भोलि फेरि अर्को योभन्दा दामी फेरि भ्लग आउनेछ होइन, ब्याक टु ब्याक भ्लग आउँछ फेरि होइन। लगाए त्यसको लागि see you,